हेलो गाइस, आज चाहिँ हामीले यहाँनिर चिकन ललिपप बनाइराखेका छौँ है। तपाईँहरूले यहाँ हेर्नुहोस् है, यहाँ एकदम मजाले यो चिकन ललिपपलाई चाहिँ मेरिनेट भइराखेको छ, गरिराखेको छ है। अनि यसमा चाहिँ के के इन्ग्रिडियन्ट्सहरू चाहिन्छ भन्दाखेरि चाहिँ यहाँनिर यो छ हाम्रो कर्नफ्लोर है, अनि यो चाहिँ हाम्रो छ चिकन मसला, यो हाम्रो छ ब्ल्याक सस, अनि सल्ट भयो। तपाईँहरूले आफ्नो टेस्ट अनुसार तपाईँले सल्ट पनि लगाउन सक्नुहुन्छ है। यहाँनिर टेस्टिङ छ, अनि टेस्टिङ पनि हामीले आफ्नो स्वाद अनुसार, धेरै पनि होइन कम्ती पनि होइन है, आफ्नो स्वाद अनुसारले त्यो लगाउनुहोस्। त्यसपछि हामीले यहाँनिर अदुवा र लसुनको पेस्ट रेडी हुँदैछ। अदुवा र लसुनको पेस्ट पनि यहाँनिर अब एड गरिराखेको छ है। अनि यहाँ अलरेडी यहाँनिर ब्ल्याक पेपर पनि एड भइसकेको छ है। यसरी चाहिँ यो चिकन ललिपप बनाउँदाखेरि यसरी मजाले सबै कुरालाई मिक्स गरेर चाहिँ मेरिनेट गरेर यसलाई हाफ एन आवरसम्म चाहिँ तपाईँले स्टोर गरिकन राख्नुहोस् है। त्यसपछि चाहिँ यसलाई हामी फ्राई गर्छौँ। अनि फ्राई गरेर हामीले सबै फ्राईहरू गरिसकेपछि चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर अब हामीले अलिकति तेल पनि हाल्यौँ।
पनि त बिचरा
त्यसपछि हामी अब यहाँनिर के हाल्नुपर्छ,
के दिन्छ
अलिकति कर्नफ्लोर हाल्यौँ। हामीले अघि पनि हालेको छौँ कर्नफ्लोर, र पनि अब यसलाई हामीले फ्राई गर्नु आँटेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति कर्नफ्लोर हाल्यौँ, अलिकति हामीले नुन पनि हाल्यौँ है।
त्यो खाँदैन
त्यसपछि ब्रेडको क्रम पनि हामी हाल्नेछौँ।
ब्रेड क्रम त अहिले भरे होइन, त्यो अहिले नै हाल्छ।
ब्रेड क्रम हालेर चाहिँ हामी यसलाई मजाले फ्राई गर्नेछौँ। लु हेर्नुहोस् हाम्रो चिकन ललिपप। यहाँ हेर्नुहोस्, आजको हाम्रो भ्लगमा चाहिँ मेरो बहिनी छ यहाँनिर, यो मेरो हस्बेन्ड, यहाँ हाम्रो नानी छ।
यो गर्नु, हाई गर्नु, हेलो एभ्रिवान भन,
खै बहिनीले के खाएको? बहिनीले के खाँदैछ?
हेलो एभ्रिवान गुड इभिनिङ भन,
भन्नु न के खाएको?
त्यो भन न, म्यागी खाएको भन, मिठो भयो भन, यम्मी।
भयो। यहाँनिर चाहिँ हाम्रो ब्रेड क्रम छ। अब यसलाई चाहिँ हुन्छ, अब यसलाई चाहिँ हामी फ्राई गर्न गइरहेछौँ र फ्राई गरेको पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
मिठो भयो बहिनी।
एक दुईवटा यहाँनिर हाम्रो एतेल बोजू छ। खै एतेल बोजू आइ भनिदिनु न, यस भनिदिनु न, एतेल बोजू यस भन्नु न छिटो लु न। यहाँ हाम्रोमा यहाँ यस्तो डल्लो काँक्रा पनि हेर्नुहोस्, तपाईँहरूले कतिजना देख्नु भएको छैन होला है। यो भ्लगलाई तपाईँहरूले हेर्नुभयो भनेदेखिलाई त एकदम युनिक युनिक कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यहाँनिर अर्ग्यानिक एकदमै बस्तीमा फलेको है, मलमा एकदमै यो डल्लो काँक्रा हेर्नुहोस्, हामीसँग यो पनि एकदमै एभाइलेबल छ। यदि कसैलाई चाहियो भनेदेखिलाई भन्नुहोस्। अब यहाँनिर हाम्रो बहिनीले कराईलाई यसरी तताइसकेको छ।
बहिनी सानो त्यसरी भ्लग बनाउँदै जान्छ नि, अन्त पछि तिमीले मासुको अचार त्यो भ्लग बनाउँछ गर्छ नम्बर देखाउँछ है।
ओके ओके हजुर। अब यहाँ हेर्नुहोस् है, अब यसलाई यसो गरिरहेछ यो तपाईँहरूले एकदमै घरमा है घरेलु प्रकारले बनाएर पनि खान सक्नुहुन्छ।
भ्युवर्स बढ्छ नि।
बाहिर गएर किन्यो भनेदेखिलाई यसको दाम धेरै हुन्छ है, तर घरमै हामीले ल्याएर बनायो भनेदेखिलाई एकदमै हाइजेनिक है र घरमा सबैको लागि एकदमै राम्रो हुन्छ। अनि यो चाहिँ हामीले हाम्रो घरमा है अरू दोकानतिर भन्दाखेरि पनि हामीले घरमा बनाएको चाहिँ एकदमै राम्रो टेस्टी हुन्छ है। हुन्छ, हेर्नुहोस् है, अब यसलाई हामीले फ्राई गर्न गइराखेको छौँ। हुन्छ, हामी यसरी है पालैपिलो एक एकवटा गर्दै हामी फ्राई गर्नेछौँ र फ्राई गरिसकेपछिको पनि हामी तपाईँहरूलाई
तताएर दिनु
हाम्रो
देखाउनेछौँ। चिकन ललिपप रेडी भएको छ है। यसरी चाहिँ हामीले घरमा बनाएर पनि खान सक्छौँ। हेर्नुहोस्, यसलाई मजाले बनाएको छ अनि यसको डेकोरेसन हेर्नुहोस् है।
बज्यो, भयो,
यो एउटा होटल भन्दाखेरि कमीको भएको छैन यहाँनिर है, एकदमै राम्रो यहाँनिर।
बढ्छ।
अब यसलाई हामी खाना गइराखेको छौँ। Thank you हेरिदिनु भएकोमा। र तपाईँहरूले पनि यसरी घरमा बनाएर खान सक्नुहुन्छ। हाम्रो यो रेसिपी हामीले बनाएको यो भिडियोलाई मन पऱ्यो भनेदेखिलाई तपाईँले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Thank you.